म चाहिँ डान्सर होइन, एज अ डान्सर हाम्रो लोसार थियो। हामी यहाँ जापानमा चाहिँ जहिले पनि जनवरी 2 मा मनाउँछौँ। अनि हाम्रो अब म चाहिँ डान्स सिकाउँदै डान्स गर्ने होइन। अनि एउटा बहिनी थियो मनिषा गुरुङ भन्ने, ऊ पनि हामीसँग डान्स सिक्थ्यो। अनि उसको थ्रुबाट चाहिँ मैले भेटेको भनौँ न। ऊ चाहिँ मेरो मिसेस चाहिँ उसँग आएको, उसको डान्स हेर्ने भनेर आएको। अनि हामी चाहिँ सिन्जुकुमा हाम्रो लोसार थियो, त्यहाँ चाहिँ हाम्रो भेट भएको।
मेरो रुममेट चाहिँ के अरे डान्सर थियो, ऊ चाहिँ डान्स गर्थ्यो त्यति बेला, तमुदी जापानकै लागि डान्स गरेको थियो। त्यति बेला साथीसँगै जाँदाखेरि पहिलोचोटि केवलसँग भेट भएको हो।
प्रोग्राम सकिसकेपछि डान्सरहरूलाई चाहिँ छुट्टै पार्टी हुन्थ्यो। अनि त्यो पार्टीमा जाने बेलामा चाहिँ त्यो बहिनीले चाहिँ मेरो मिसेसलाई पनि सँगै लिएर आउनुभयो। अनि त्यसपछि त्यहाँ अब नाच्ने गाउने गर्दाखेरि अब उसले मलाई मन पराएको भन्दा नि मैले चाहिँ उसलाई मन पराएको। केटाको जात त हो, अब मलाई त मन पर्यो, म त अब पछि लाग्ने भयो होइन। मैले अब फोर्स गरेको, मै पछि पछि गएको हो, सँगै नाचौँ भनेर एप्रोच गरेँ, ऊ पनि आयो नाच्यो। त्यसपछि अब कन्ट्याक्टहरू सेयर भयो अनि त्यसमै कन्टिन्युटी हुँदै गयो।
होइन, केवल त एकदमै फ्रेन्डली हुनुहुन्छ। I mean त्यो नयाँ मान्छेलाई चाहिँ अलि अप्ठ्यारो नहोस्, गाह्रो नपरोस् भन्ने भावनाको हुनुहुन्छ। त्यही कुरा मलाई बेसरी मन परेर नै पछि अब बिहेसम्म आयो है।
मलाई चाहिँ त्यो बेलामा चाहिँ जस ऊ नन डान्सर भए पनि उसको नचाइ नाच्ने तरिका कुन्नि किन हो एकदम मन परेको। त्यहाँ चाहिँ त्यो मन पर्यो। त्यसपछि अब भेट्दै गयो होइन, ऊ हुँदै गयो। अहिले त अब मेरो मिसेस भइसक्यो। अहिले चाहिँ मलाई उसको मेन मन पर्ने भनेको चाहिँ अब मेरो प्यासन भनेकै डान्स हो होइन। अब चाहिँ म डान्स बिना चाहिँ बाँच्न सक्दिनँ जस्तो लाग्छ। उसले चाहिँ मेरो प्यासन बुझ्छ होइन, मलाई अब डान्स गर्न दिन्छ, जाऊ भन्छ होइन। त्यही हो मेन भनेको अन्डरस्ट्यान्डिङ छ। मलाई उसको एकदम मनपर्ने बानी चाहिँ त्यो।
मैले सोचेको जस्तै त हाइट र उसमा त हुनुहुन्न, मनमा चाहिँ बेसरी मैले सोचेको भन्दा नि राम्रो हुनुहुन्छ। मनमा चाहिँ, मनको चाहिँ है, जे होस् आफूलाई नभए पनि अरूलाई चाहिँ होस्, अरू खुसी होस्, उसले गरेर अर्का चाहिँ अप्ठ्यारोमा नपरोस् भन्ने विचारको हुनुहुन्छ।
त्यही त अब म परेँ गुरुङ, मेरो मिसेस पर्नुभयो तामाङनी होइन। अब कल्चर एक्सचेन्ज पनि भइसक्यो होइन। मेन भनेको अब हाम्रो बिहामा पनि कस्तो छ भने हाम्रो बिहाको दिनमा मैले गुरुङ ड्रेस लाएर बिहा गरेको छु होइन। मेरो मिसेसले चाहिँ तामाङ ड्रेस नै लाएर बिहा गर्नुभयो होइन। अब आज रिसेप्सन हो होइन, आज रिसेप्सनमा म चाहिँ अब तामाङ ड्रेस लाएको भने मेरो मिसेसले चाहिँ गुरुङ ड्रेस लाउनु भएको छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने ऊ चाहिँ हाम्रो गुरुङहरूको कल्चर भनेर ऊ आइसक्यो, उसले अब आफ्नो सर्वस्व छोडेर आउँछ भने उसको कल्चरलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ।
गुरुङसँग बिहे गर्छु होला भन्ने मेरो सोच पनि थिएन है। म कोसँग बिहे गर्थेँ मलाई नि थाहा थिएन है। अब लभ त पर्यो के अरे, तिमीहरूकै खुसी हो भनेर फ्यामिलीहरूको सपोर्ट प्लस हामी दुईजनाको अन्डरस्ट्यान्डिङ, एकले अर्कालाई बुझेर आएको भएर नि यो ठाउँसम्म आइपुगेको, हाम्रो बिहे सफल हुन गएको जस्तो मलाई लाग्छ है।
त्यस्तो इन्टरकास्ट भएर चाहिँ त्यस्तो फरक चाहिँ परेन हाम्रो फ्यामिलीमा। अब मेरो मिसेसको तर्फबाट पनि एकदमै सपोर्ट आयो। अब हाम्रो तर्फबाट पनि कस्तो भने अब गुरुङ तामाङको कल्चर चाहिँ अलिअलि होइन धेरै मिल्छ, भाषा पनि मिल्छ। त्यही भएर हाम्रो तर्फबाट, मेरो तर्फबाट पनि त्यस्तो प्रब्लम परेन, मेरो मिसेसको तर्फबाट पनि त्यस्तो प्रब्लम चाहिँ परेन।
सपोर्टिभ हुनुहुन्छ, जहिले यस्तै रहनु होला। घरको काम पनि म चाहिँ केटा हो, तिमी चाहिँ केटी हो, तिमीले चाहिँ यो गर्नै पर्छ, बुहारी हो भन्ने टाइपको हुनुहुन्न। म नसकेको बेलामा उहाँले जे पनि गर्नुहुन्छ, सकेको बेलामा पनि गर्ने उहाँले नै हो, नसकेको बेला पनि गर्ने उहाँले हो। म बेसरी लकी जस्तो लाग्छ है, केवल जस्तो बुढो पाउन सफल भएँ। जो पाएँ त्यसले पाउँदैन, मेरो भाग्यमा रहेछ र मैले पाएँ जस्तो मलाई लाग्छ।
फिचेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा, हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारे हँसिलो।
मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुदाउ। लुकी लुकी चियाउँदै गर्यौ के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। सजाएर राखिदेऊ कि तिमीलाई जुनसँग, जुन पनि लजाइदेला तिमी सामु हुन। लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र, दुःख सारा भुलिदिन्छु तिमी सामु हुँदा। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। लोलाएका ती दुई नयनमा छन् धेरै सपनाहरू, पुरा बनोस् गर्नेछु प्रार्थना। तिम्रो हाँसोमा मुस्कानमा लुकेका ती दुःखहरू भुलाउन बन्ने छु सहारा। फुलले रङ्ग सजाउँछ तिम्रो ओठको, जुनले कथा सुनाउँछ तिम्रो रूपको। दुनियाँको नजरबाट नजर चोरेर हेरिरहु तिमीलाई आँखैले छोएर। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो।